तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो युट्युबको फेरि नयाँ भ्लग आएको छ। त्यो भ्लग तपाईलाई के छ भन्दाखेरि आज बाइसेप्सको वर्कआउट छ। कृपया यो भ्लग हेरिदिनु होला। धन्यवाद।
सो यो चाहिँ मेरो वर्कआउट सुरु भएको छ। यो चाहिँ मेरो रडबाट बाइसेप सुरु गरेछु मैले चाहिँ। यो चाहिँ टक्क हानिँदैछ टक्क। यहाँ चाहिँ यसो अलिकति हानिसकेपछि अनि अलिकति पोजिङ दिएको र अनि त्यसपछि फेरि यो चाहिँ अर्को भेरिएन्ट, यो चाहिँ फेरि रडमै तर अलिकति अर्को भेरिएन्ट, अर्को तरिकाले हान्दै गरेको है त यो चाहिँ। सो यो हानेपछि लास्टै दुख्यो र अलिकति यसो दुखाइ पनि सहँदैछु र अलिकति पोज पनि हानिदिएको। यो चाहिँ मगर, यो चाहिँ मेरो भाइ मगर कान्छाले हान्दैछ, पुरै सकि नसकी हानिरहेछ, एकदम अल्छे छ मुला, तर पनि सकि नसकी हान्दैछ। ऊ 7.5 केजीले हान्न नसकेर म चाहिँ सान्त्वना दिएछु, अझै हान अझै हान भन्दै। तर त्यो भाइ चाहिँ अब सक्दिनँ म हान्दिनँ भनेपछि ल उठाएर र त्यसपछि अनि म बसेँ हान्नलाई। अनि यो चाहिँ अब मैले हानेको है त। यो चाहिँ 5 केजीको डम्बलले हान्दै हो। अब यसपछि ननस्टप फेरि अर्को डम्बलले हानिन्छ। यो चाहिँ 5 केजीकोले हानिन्छ पहिलो सेट। अनि यसपछि फेरि मेरो अनि 5 पछि 7.5को छ। अब चाहिँ 7.5को हो। यो चाहिँ 7.5को पालो, 5को सकेपछि ननस्टप 5 पछि 7.5को पालो। यो चाहिँ ह्यामर हान्नु लागेको। त्यसपछि अब यो चाहिँ सकियो 7.5को। अनि सकेपछि पुरा थकाइ मार्दैछु। अनि भाइलाई म थर्काउँदैछु यसरी हान्नुपर्छ भन्दै, पुरा दुखाइ एकदम भइरहेको थियो। सो भाइले म हान्छु भन्न थाल्यो। अनि भाइले अब हानिसकेपछि अनि फेरि अब यो चाहिँ मेरो पालो आयो। ह्यामरले हान्दैछु फेरि 7.5ले नै। अब त्यो अघिको जस्तै 7.5ले ह्यामर हान्दै अनि 5ले हान्दै है त। अनि यसो हानिसकेपछि यसो अलिकति अब पोजिङ दिँदै भाइलाई देखाउँदै पोजिङ दिएर अनि यो चाहिँ फेरि अब यो चाहिँ अर्को सेट। त्यो सेट सकेपछि अब अर्को मेसिनमा यो डम्बेल सकेपछि यो मेसिनको एउटा सेट। यो चाहिँ अब लाइट वेटले हान्दैछु एउटा सिङ्गल ह्यान्डले। यसपछि फेरि अनि हेभी वेटले फेरि हान्छु डबल ह्यान्डले चाहिँ। यसरी लाइट वेटले चाहिँ हानेको सिङ्गल ह्यान्डले चाहिँ। र अब चाहिँ डबल ह्यान्डको पालो। अब चाहिँ डबल ह्यान्डले हेभी वेट हान्दैछु। अनि यो चाहिँ यसो पोजिसन मिलाएर अब हान्न सुरु गरेको। यो चाहिँ अब एकदम स्लोली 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 डबल ह्यान्डले चाहिँ हान्न सुरु। फेरि अब हानिसकेपछि यसो अलिकति पोज, बाइसेप हानिसकेपछि पोजिङ दिन मन लागिरहन्छ। यसो कति पम्प भन्ने हेर्दै पोजिङहरू हेर्दै हान्दैछु है त। चाहिँ रोपको पालो। अब चाहिँ रोपमा अब दुई तिनवटा भेरिएन्ट हानिन्छ। यो चाहिँ रोपको पहिलो भेरिएन्ट हो बाइसेप्सको।
यो चाहिँ अब अर्कोपट्टि अर्को हातको एउटा ह्यान्डको सक्यो, त्यो दोस्रो ह्यान्डको चाहिँ हान्न सुरु गरेको छ। अब यो चाहिँ अर्को सेट, यो पनि बाइसेप्सकै हो रोपमा। नेक्स्ट। अब यो चाहिँ हानिसकेपछि यसो अलिकति थकाइ मार्दै अनि यो चाहिँ फेरि अब अर्को सेट, यो सेटमा यसो अलिकति पोजिसन मिलाउँदै अनि यसरी पोजिसन मिलाइसकेपछि टक्क हान्न सुरु। सो अब बाइसेप्सको सकेपछि अब फोरआर्म्सको पालो। यो पनि बाइसेप्स पछि फोरआर्म्स, यो पनि बाइसेप्सकै दिन मान्छु म चाहिँ फोरआर्म्सको। यो चाहिँ अब फोरआर्म्सको पालो है त। सो यति सकेपछि अब फोरआर्म सकिसकेपछि यसो अलिकति बडी यसो हेर्दै अलिकति आजको यसो हेर्दैछ अलिअलि कतिको शरीरमा इम्प्रुभ देखियो। सो आजको भ्लग यति नै थियो बाइसेप्सको। अब बाँकी vlog next time.
So hello guys, मेरो भ्लग सकियो, यति नै छ हाम्रो भ्लग चाहिँ है। अब बाइसेपको वर्कआउट सकियो। अब केही दिनपछि फेरि अब म चाहिँ अब केही दिनपछि फेरि तपाईँहरूलाई ब्याकको वर्कआउट सुरु गरेर देखाउँछु है त। धन्यवाद, thank you. Subscribe गरिदिनु च्यानल। जय नेपाल।